एमाले ठुलो पार्टी, त्यहाँ त्यसमाथि पनि फुटको सङ्घारमा हो कि भन्ने चर्चा छ। विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच द्वन्द्व चलिरहेको छ। यो द्वन्द्वलाई कसरी निहाल्नु भएको छ? अब एमालेमा आउट इनको खेलमा कसले विजय प्राप्त गर्ला अथवा को हार्ला, तपाईँलाई के लाग्छ?
के पनि हुँदैन, केही पनि हुँदैन, केही भएको नि होइन, केही भउने पनि वाला पनि छैन।
के चाहिँ हुन्छ? यो द्वन्द्वले कुनै निष्कर्ष निकाल्दैन।
भाग खोज्या हो, खान पाउनेले बढी खायो, मेरो भाग चाहिँ आयो भने हो। अब भाग पाउनेहरू केही फेरिन्छन्, अहिले क्याबिनेटतिर फेरिन्छन्, अनि लिङ्क फेरिन्छ, खान फेरि अर्कोले खान सुरु गर्छ।
होइन, जसरी
नवभ्रष्टहरूको उदय हुँदैछ, त्यति हो। नयाँ भ्रष्टहरूको उदय हुँदैछ जुन परिचित छन्, यति हो। काहीँ कतै केही काहीँ केही हुनेवाला छैन। जति कुरो उठाए पनि सबैका एक एकवटा झुन्डा छन्, झुन्डै पछिका के गफ छन्, त्यही सोही अनुसार बोल्दै त्यसले लाइक खान्छ, उसलाई चित्त नबुझे डिसलाइक गर्छ, यति हो। अरूको हुनेवाला केही छैन।
भनेपछि एमालेमा यो चर्चा भनेकै भागको लागि मात्रै हो, पदको लागि मात्रै हो, सिधा रूपमा भन्ने भने।
खान पाएकाहरूका विरुद्ध खान नपाएकाहरूको आवाज हो यो।
खान नपाउनेको र खान पाउनेको ठ्याक्क नाम तोकिदिनुहोस्।
सत्ता पुग्याले खाइरहेछ, सत्ता नपुग्ने खान बाँकी छ।
तर सत्तामा पुग्ने कुरा गरिरहँदाखेरि त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि त प्रमुख सत्तामै जस सबभन्दा ठुलो पद धारण गरिसकेको व्यक्ति हो नि त।
त्यसलाई खान नपाउनेहरूले आइदेऊ न, तिमी आए हामी खान पाउँछौँ कि भनेर भान्से खोज्न हिँडे हो।
भनेपछि आगोको आगोमाथि राखेको कराई बनाउन खोजेको, भुटन पकाउनका लागि।
होइन, पाकिसक्या भुटनमा त्यो पस्किदिने मान्छे खोज्या कि मेरो मान्छे भएदेखि अलिक बढी हालिदिन्छ कि भनेर। अरू के पनि होइन, के क्षमता न हुने। आज कस्तो मजा कान्तिपुरले एउटा टाइटल लेखेछ, सल्युट गर्छु यार म, सेकेन्ड पेजमा छ क्या त्यो,
के आएछ त्यस्तो तपाईँले सल्युट नै गर्नुपर्ने?
सल्युटै गर्छु। औतालीमा पद पाउने र पाएका अनि त्यस पछाडि गएर नेपाली समाजको मानसिकता भनेर भन्थे क्या। पद पाउने बित्तिकै त्यसले जम्मै गर्छ सर्वस्व, हाम्रो जम्मै हरणै गरिदिन्छ भने चाहिँ र जादुको छडी जिङ्गेर समस्या जति सबै हल गर्छ भन्ने जिङ्गेर व्याख्या गर्छ। ऊ ठुलो भए छ औताली लागेर, होइन, अपुताली लागेर। अनि औताली लागेर ठुलो भएको मान्छेले त्योसँग सबै क्षमता छ भन्ने बजारमा मानसिकता राख्छ मान्छे। त्यो सम्भवतः हेडलाइन मात्रै पढे हो मैले, भित्र पढे होइन, कसको निम्ति लेखा थाहा छैन। मैले व्याख्या विद्या भण्डारीलाई प्रयोग गरे हो कि भनेर गरिदिएँ, सायद होला पनि मिल्ला पनि त्यहाँ। मैले पढेको हेडलाइन मात्रै हो, परबाट झल्कोमा परेको थियो, अर्का हातमा भएको कान्तिपुर, मैले मागेर नि हेरेन, मलाई चित्त बुझ्यो त्यो हो। विद्या भण्डारी भने त्यो पात्र हो जसले रामचन्द्र पौडेल राष्ट्रपति उठ्ने बेलामा सुभाष नेवारलाई नउठाउने बेला पनि मेरो दुई कार्यकाल होइन, यो संविधान अन्तर्गत प्रदेश सभाका सभासदले पनि भोट हाले होइन, मेयर र उपमेयरले पनि भोट हालेको छैन। म त 72मा निर्वाचित भएको पहिलो कार्यकाल, दोस्रो के 74मा मात्रै प्रदेश सभा सदस्यहरू र पूर्ण रूपमा मत हालेर जितिया हो। त्यसकारण मेरो एउटा कार्यकाल हो, अर्को थप्नुपर्छ भन्ने मान्छे हो, होइन। भलै नानीबाबु दाहालले उहाँ कोल्टे फेरेपछि रामचन्द्र आउने भए पछाडि अनि नेवाङलाई लिएर गएर त्यस पार्दै होइन सुभाष नेवाङलाई भने त्यो पात्र दलमा फर्केर आएर के हुन्छ, के हुन्छ, त्यो सुन्दै लाज हुने
भनेपछि बोधराज सर, पदकै लागि हो भने सुन्नु न, पदकै लागि हो भने पनि जसरी राजनीतिको माहिर खेलाडी भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले को अनुहारमा अहिले अलिकति डर देखिएको छ क्या, अब एमाले फुट्छ कि भन्ने पनि छ, तपाईँलाई के लाग्छ?
होइन, फुट्दैन, फुट्दैन। ओलीलाई सबैतिरबाट पेले पछाडि शक्ति क्षीण भएको हुनाले उसको अनुहारमा जे बोले पनि गाली खाइन्छ, के बोले के बोले, जहिले नि आज के बोलेर हँसाउने भनेर बिहान तयारी गरेर हिँड्ने मान्छे ऊ होइन।
प्रधानमन्त्री।
मान्छे बोलाएर कहाँ केही भिड बनाएर भए पनि आज के बोल्दाखेरि मेरो चाहिँ टिआरपी बढ्छ भनेर हिँड्ने मान्छे, जे बोले पनि शराब बन्ने भए पछाडि अहिले मनस्थिति गिरेको हो। एमाले फुट्दैन, फुट्दैन। फुट्नेको पारा देखिया छ, हिजो फुटियाको हालत फर्किन बितिया छ, अर्को कुन चाहिँ जाने, कुन चाहिँ जाने भने ल ल ईश्वर पोखरेल एक्लै बरु दल छोड्छु विद्या छोड्दैन भनेर भन्नुहोस् त। ल ल ल पाण्ड्याकी पोखरेलको छ क्षमता, म बरु नेकपा एमाले छोड्छु तर विद्या छोड्न सक्दिनँ भनेर अरू पनि पर्दैन, एक्लै भीमरावले हिँडेर हिँडे त ल ल ल ल ल ल छ हिम्मत, हिम्मत छ, अरूको कुरै छोडिदिनुहोस्, बतासेको कुरो छोडिदिनुहोस्। राति राति आमा भेट्न जाने, दिनभरि बाको उखान गाउने, त्यसको पर के आठाने पौडेलको ओलीले थाहा नपाउने गरी विद्या उठ्न जानुपर्ने, त्यस्ताले बोकेर पार्टी लिएर आएर फुटाउने।
भनेपछि यो दिवा सपना मात्रै हो।
जब ता दुई चार दिनलाई समाचार त्यो पनि राम्रो विज्ञा भए मारिदिनौ। युट्युबमा भ्युजै छैन कसैको नि, पत्रकार सम्मेलन गरे भ्युज त कसले 20,000 कटाउनलाई धौ पऱ्यो मान्छेलाई, नामो च्यानलमा बरु हावा गफ गरे होइन। हामीहरूले कहिलेकाहीँ गाली गरे, ओलीलाई गाली गरे ठाउँमा लाखले हेर्थ्यो यार। टिकटकै नबनाएर बनाएर भने पनि पेजमै हालेर भए पनि मिलियन्स कटाए यार भ्युज। तपाईँले देख्नुभयो कुनै?
र सम्माननीय जस्तो पदमा रहेका मान्छेको 20,000मा पुग्ने होइन?
पत्रकार सम्मेलन गरेर नेकपा एमाले भक्लक पटौनी गरी आएको, धर्मनाथ ढालेजी गरेर धानलाई पञ्चर बोकेर आउँदाखेरि पनि केही मान्छेलाई चासो रहेन। कोही मान्छेलाई माओवादीलाई मात्रै चासो थियो भने पनि 12 लाखले हेर्नुपर्ने यार, रासोपालाई मात्रै चासो थियो भनेदेखि 12 लाखले हेर्नुपर्ने हो।
हो।
अनि आदि एमालेलाई भए पनि त 14 लाखले हेर्नुपर्ने हो नि त। खोइ खोइ यस्ता। अनि हामी व्याख्या गर्ने, ठुलो मान्छे आयो त्यो आयो यहाँ आयो, बालन राति सुत्ने बेला स्ट्याटस राखेर भग्लको सुत्ने ऊ निदाउने, गाउँले पुरै जाग्थ्यो। रातभरिमा 80 लाख भ्युज पुग्थ्यो, हो 10 लाखमा 2 मिलियन 3 मिलियन 4 मिलियन।
हो।
गाउँले आज रातभरि स्ट्याटसको बारेमा व्याख्या गर्न थाल्ने, आन्सर लेख्ने, हो कमेन्ट लेख्न भ्याउने, रातभरि त्यो गरेर बस्थ्यो मान्छे, ऊ मस्त निदाउने। अनि स्ट्याटस हाल्दै पछाडि सुते पछाडि निदाइहाल्ने, भोलिपल्ट बिहान उठ्दाखेरि 3 मिलियन्स भ्युज, 3 मिलियन मान्छे राति कमेन्ट सुतेर बस्दो रहेछ।
हो।
11 बजे हाले स्ट्याटस बिहान उठ्दाखेरि कति पुगेको थियो। अब मान्छे त्यतिको चासो रहन्थ्यो विद्याको पत्रकार सम्मेलनमा चासो कति ल छ नि तकमा लगाएको मैले, कुन चाहिँले हान्यो 5,000को भ्युज, त्यति चासो भएन। त्यो हुनु र नहुनुसँग अर्थै छैन, मान्छेलाई मतलबै छैन। आएकै गएकै, आए राम्रो गए राम्रो हो। औचित्य सिङ्गो एमाले नै मन परे होइन। अनि बजारमा म दुई चारजना यसो बोल्ने मान्छे देखेको छु, अहिले पनि काना झड्का लाग्छ। विद्या भण्डारीले अब एमालेलाई औ भनेर गफ गर्छन्, भित्ता पुर्याउने भयो, ओलीका दिन गए।
भित्तामै पुर्याउने भयो भन्ने भनिसके नि।
कसरी जान्छ ओलीका दिन? ओलीको एउटा शब्दले विद्यालाई आऊ भनेर वा दरबारबाट झिकेर लिएर आउने, राष्ट्रपतिको तलब भत्ताबाट छुटकारा गराएर बाहिर निकाल्ने मान्छे ओलीले विद्याको बारेमा बकबक गर्ने होइन, बकबक गरे हुन्छ कुरो भने पछाडि भ्यौराल हुन्छ भने पछाडि ती जम्मै ईश्वर पोखरेलले यसो घोत्लेर बस्यो। दुईजना युवराज गेवाली र के त्यो सुरेन्द्र पाण्डेले यसरी विद्यालाई छेक्ने नै काम चाहिँ अलिक चाँडो हतारको निर्णय भयो कि कति नरम भएर ओलीका अगाडि अनि के को विरोध त? फाइट त्यस्तो हुन्छ, झगडा त्यस्तो हुन्छ, मुख छाड्या पनि अलिकति आउँछ हो क्या।
भनिदिनुहोस् न त, त्यसो भए कस्तो हुनुपर्थ्यो बोधराज सर?
केही नहुने। त्यो त्यहाँ हुनलाई वैचारिक रूपमा भएका व्यतिथिहरूको पूर्ण रूपले खुलासा गरेर होइन, एकदम सौहार्दपूर्ण शब्दहरू प्रयोग गरेर, मेरो भाषा पनि प्रयोग गर्नु होइन, सौहार्दपूर्ण भाषाहरू प्रयोग गरेर अनि वैचारिक रूपबाट आधारशिलाहरूलाई प्रस्तुत गरेर त्यो ग्रुप बन्या भएदेखि टक्सर हो भन्ने हुन्थ्यो। ए मलाई छेक्ने मेरो बुढाले दिया 45 वर्ष भयो, 45 वर्ष भएर हुन्छ। उसो भए त्यही झापामा जेल जाने बेला त्यो धर्मराजको लागि होइन बन्चरो बोकेर जाने बेला ग्रुपका मान्छे अरूले के के पद पाए अरे? 5जना मान्छे मार्न जाँदाखेरि झापा विद्रोहका त्यो विद्रोहमा संलग्न 5जना मान्छे मार्दाखेरि ती मान्छेहरू मार्दा दुई चारजना त सुठानी लिएर गएर होइन सिद्ध्याइयो। अरू जेल परेका यिनीहरूमध्ये अरूले के पाएछन् रे? मन विक्रमलाई हालत के छ रे?
जमाईलाई हुन्छ चाहियो। अवतालीमा राष्ट्रपति खाइएन 8 वर्ष, 8 वर्ष राष्ट्रपति खाँदा आम जनताले पदीय दायित्व होइन, पदको गरिमा राख्ने गरी वहन गर्ने मान्छे हो भनेर कुन चाहिँ जनताले भन्छ विद्या भण्डारीले? बगी चढेर आएको देखाएको छैन र गाउँले छोराले? बाटो छेकेर हिँड्या थाहा छैन? छेकेर हिँड्दा के भने फेरि हेलिकप्टर काण्ड आएकै हो। 17 करोडको के गाडी हो नाम पनि थाहा छैन, 17 करोड पर्छ अरे भन्थे, आएकै हो। अनि मर्यादामा बसेका मान्छेलाई मर्यादा अनुसार लिएर जानु पर्दैन त भनेर महारानी जस्तो भएर आउनु पर्ने। कत्रो हैसियत भएको मान्छे रहेछ महारानीका चाहिँ ल्याउनु पर्ने। राज्यले के पायो? र त्यो पद एउटालाई तिलस्मी पद त्यो सबैभन्दा ठुलो भनेर जनतालाई त्यो एउटा भूत बनाइया हुन्थ्यो नि मन्त्र, जुन मन्त्र बोलेर होइन पढेर फुकेर हिर्काए पछाडि आगै बल्छ अरे भन्छन् नि। मन्त्र त कसैले सिद्धि गरेर दिँदैन, सिद्ध पुरुषले त्यो मन्त्र जपेर हिर्काए पो आगो बल्छ त। अनि जहिले पनि भनेर हुन्छ।
त्यसै ओम नमः स्वाहा भयो भने त यहाँ।
जस्तो गायत्री मन्त्र जतिको मन्त्र शक्तिशाली मन्त्र कुनै पनि छैन। मर्यादामा राखेर जप्ने गर न बाबा, नत्र घरमा स्पिकरमा राखेर ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम भन्ने गाना बजाइदिए भएर के आउँछ? कानलाई आनन्द दिन्छ यार, त्यति हो।
अरू फलदायी देख्न सकिन्न त्यसमा।
कहाँबाट फल्दै कसरी हुन्छ? कसरी हुन्छ?
भनेपछि बोधराज सर, जसरी अहिले नेताप्रति एक किसिमको वितृष्णा छ नेपाली जनतामा, त्यहाँमाथि पनि विद्यादेवी भण्डारीजी आउँदा पनि तपाईँले भनेअनुसार कुनै चर्चा भएन भनिरहँदाखेरि अब नेपाली जनताले विकल्प चाहिँ खोजे होइन त त्यसो भए?
एकदम खोजेका छन् विकल्प। विकल्प खोज्दै हिँड्दा भौतारिने पनि छन्, बुझेर विकल्प खोज्नेहरू भौतारिएर हिँडेका छन्। अब यो चाहिँदैन भन्नेहरूले मान्छे ठाउँ पाएछन्। विकल्प हो, विकल्प खोजिया छ भन्नेहरूले ठाउँ पाएछन्, होइन पाछन्। राजसभामा ठोके त 28 लाखले सिग्नेचर होला, 13 लाख कटाइदिनुहोस्, 15 लाखले त हान्यो हान्यो क्या। 13 लाख चाहिँ ओली रिसाए, ओलीदेखि रिस उठेर सही गर होला, टोलै पछि आए पछाडि साइन गर होला, आफैले भ्याए पछाडि अर्को गर होला, त्यो गर्छन्। खड्ग प्रसाद गिरीले भने जस्तो 5जनालाई बाहिर सहयोग गराउने, घर गएर पाना भर्ने भनेर भने जस्तो त्यो पनि होइन, त्यो पनि होइन। जब उम्मेदवार क्या, उम्मेदवार मात्र एउटा पार्टीले उठाउँदा स्थानीय पालिकामा र प्रतिनिधि सभासम्म गर्दाखेरि प्रदेश सभा चाहिँ मुख जोड्नु 37-38 हजार हुन्छन्, 35 हजार त स्थानीय पालिकामै छन्, निर्वाचन हुन्छ। 700-800 जना प्रदेशतिर आउलान्, दुई अढाई के झनै 300 चान्चुन केन्द्रमा आउँछन्। पदले एक एकजना एउटा वडामै एउटा वडा अध्यक्ष, एउटा पालिकामा एउटा मेयर अर्को मेयर नि उठाउँदाखेरि चारवटा दलले पुरैतिर उठायो भने 1.5 लाख मान्छे पुग्छ उम्मेदवार उठ्ने। लस धस्काउने मान्छे 2.5 लाख कति ठुलो कुरो हो। वडा वडामा पुगेको छ होइन। बोकेर पान्नु बोकेर जाने मान्छेले 8-10 जनाको साइन गराएको छ होइन। दोहोऱ्याउनु पर्छ। 6700मा दलले गुणन गर्ने बित्तिकै 6,70,000 भइहाल्यो। अनि दैनिक गइरहेका छ, टोल टोलमा गइरहेका छ, आउँछ नआउने होइन, मजाले आएको छ, मजाले लेखेर आएको
तर गरे क्या नेपाली जनताले एक किसिमले भन्ने भने प्रतिशोध भएकै रहेछ भन्ने सङ्केत चाहिँ दिए।
होइन।
तर
त्यो त बुझ्छन् भने त महामूर्ख पटमूर्खले गर्ने हो। रवि लामिछानेमाथि होइन त्यो अति गरेको हो सरकारले, यसमा दुई मत छैन होइन। आफ्नालाई अतिसम्म घटाएर अति गरेको हो, रविलाई अति थपेर गरेको हो, गर्नुपर्ने भन्दा बढी गरेको हो। चोखै लिएर गएर खुरुक्क लिएर गएर जाएका चाहिँ होइन, त्यसरी बुझ्नु भएन मान्छेले। रवि लामिछानेसँग केही न केही कमजोरी थियो, जो जीवीको सङ्गतले गर्दाखेरि पनि परो। स्वयं रवि लामिछानेले म माथि छानबिन गर्दा सहकारीका त्यत्रा जनताहरूको पैसा डुबेको छ, त्यसमा गैर कानुनी रूपबाट छ भनेदेखि मलाई स्वीकार्य छ। शिशिर खनालले साइन गरे हो, बाहिर निस्किँदाखेरि त्यतिसम्म त सहयोग हामीले गर्नै पर्छ भनेर होइन, स्वर्णिमले पनि भने हो, रविले पनि भने हो, होइन? अनि त्यसैमा छानबिन गरे होइन, त्योसम्म केही आपत्ति छैन। तर त्यही क्याटेगोरीका मान्छेहरू उही दिन छुट्नु, उसलाई जेल राखेको राखै गर्नु, त्यही क्याटेगोरीका मान्छेलाई 10 लाख 15 लाख धरौटी हुनु, अरबका घोटाला गर्नेहरूलाई 25 लाख 35 लाखका धरौटीमा उही दिन गएर हाजिर भएर छुट्नु, तर रवि लामिछानेलाई चाहिँ महिनौसम्म 3 महिनासम्म जेल राख्नु र करोड करोड धरौटी माग्नु हो।
हो।
त्योसम्म त्यो गलत थियो। अर्को त जोरी खोजेर गएको न हो रवि लामिछाने, धरौटीमा छोडिदिएको थियो, पूर्वपक्ष हुन्थ्यो, मसँग धरौटी किन लिया भनेर फेरि पुनरावेदन गए होइन, त्यो त अर्को गइदिया होइन नि, होइन नि।
हो।
हाल्न त हालेको थियो पोखराबाट पुनरावेदन हालेको थियो, रविका विरुद्ध पुनरावेदन नै हालेको थियो। रविले आफूले पनि पुनरावेदन छोडिदिनु पर्थ्यो यिनलाई एक्लै, उनीहरूकै पुनरावेदनबाट भित्र गएको भएदेखि अझ महान बन्थ्यो, तर आफ्नो कारणले गएको रूपन्देहीमा त आफूले हाले हो नि।
भनेपछि पछिल्लो समय आफ्नो खाल्डोमा आफै परे होइन?
कसले? रवि लामिछानेले त अलिकति यहाँ राजनीतिक परिवर्तन भएका बेला आउने ठाउँ पनि त चेकबार लगाइहाल्यो नि, सर्वोच्चसँग गएर निर्णय गराएर ल्याएको छ, ढुक्क छ, 84 अगाडि निक्लिँदैन
84सम्म भित्र।
भित्र। 84मा राजसभाले ठुलो पार्टी हुन्छ अनि रविलाई जसरी निकाल्छ।
हस्ताक्षरले कुनै अर्थ राख्ला नराख्ला तपाईँलाई के लाग्छ?
हस्ताक्षरले अर्थ राजनैतिक रूपमा राख्छ, अन्य अर्थमा राख्दैन। राजनीति त भव्य गरिहाल्यो नि, राजनीतिमा त भव्य गरो हस्ताक्षरले।
भनेपछि
रासोपाको मुभमेन्ट गाउँ गाउँ पुऱ्यायो, पुग्यो होइन टोल टोला। आम जनताले समाचार सुनेर काङ्ग्रेस एमाले भएर यो ठिक होइन भने पनि हस्ताक्षरको कुरो गर त खड्ग प्रसादले नि गर होइन, प्रधानमन्त्रीले हस्ताक्षरको कुरो काना पुगेछ होइन, आफैले गरे सही भन्नु होइन, त्यो गरेर केही पनि हुँदैन भन्नु होइन। अर्को काङ्ग्रेसको हो सातो पुत्लो गयो होइन, सदना बुरुक बुरुक जडियाहरू उफ्रिन थाले होइन,
अहिले त महान छन् ती उफ्रिनेहरू पनि फेरि।
अनि त्यस्ता यी कुराहरूले तपाईँलाई के हुन्छ भनेदेखि राजनैतिक रूपमा जसलाई झड्का दिनुपर्ने हो, हो 440 भोल्टको करेन्टको झड्का काङ्ग्रेस र एमालेलाई लाग्यो, झड्का लाग्यो लागेन भने आम जनतामा आनन्दले आरामले सरकारले जे भनेर रविलाई थुनेको थियो त्यसका विरुद्धको शब्द हो, आग्नेयास्त्र हाने पछाडि वायव्यास्त्र हान्नु के बारणास्त्र हान्नु पर्यो होइन, अर्काले अग्नियास्त्र हान्यो भनेदेखि आफूले पानी अस्त्र हान्नु पर्यो होइन, नत्र निभ्दैन होइन। गर्यो रासोपाले त गर्यो,
बोधराज सर, अहिले एउटा विषय के चर्चामा आएको छ क्या, जसरी सरकारमा म भनौँ अथवा राजनीतिमा विद्यादेवी भण्डारीको सक्रियता भनेर आइसके पछाडि एकातर्फको प्यानलमा चाहिँ शेखर कोइराला, प्रचण्डजी र विद्यादेवीजी एउटा प्यानलमा बस्ने र यता चाहिँ अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र देउबा मिलेर रविलाई छुटाउने, रासपालाई र राप्रपालाई सरकारमा ल्याउने चर्चा छ भन्छन्। यो कतिको हुनसक्छ? सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
यता यति हावा गफ, त्यो सम्भवै छैन।
यो सम्भावना हुँदैन?
त्यो भयो भनेदेखि यो देशको राष्ट्रपति त्यो तपाईँले सोचे जस्तो शेखरले काङ्ग्रेस फुटाएर अनि विद्याले एमाले फुटाएर ल्याउने भने
त्यही चर्चा छ।
यो सपना देख्ने कुरो हो, देख कहिले कुनै पनि हालतमा हुँदैन। राजनीतिमा असम्भव भन्ने कुरा हुँदैनन् भन्छन्। यो भयो भने लेखेर राख्नुहोस्, राष्ट्रपति श्रीपाद माइला मुखिया, प्रधानमन्त्री दुर्गा प्रसाई।
त्यो माइला मुखिया चाहिँ को फेरि?
चिनिहाल्छन्, त्यो दोहोऱ्याएर नसोध्नुहोस्। श्रीपाद माइला मुखिया भनेको छु मैले,
भनेपछि सिधा रूपमा उतै लगाउने चर्ची होइन त?
गइहाल्छ नि। कस्तो कुरो गरे नि, काङ्ग्रेस र एमाले आजको दिनमा फुट्यो भने 20-20 लाख काङ्ग्रेस र एमाले 20-20 लाखलाई वितृष्णा एकचोटि यत्रो अनुहार हुन्छ आफ्नो पार्टी फुटिया दिन। याद गर्नुभएछ नि तपाईँले, एमाले फुटिया दिन एमालेहरूको अनुहार कस्तो हुन्थ्यो, हेर्न लायक देखिन्थ्यो। काङ्ग्रेस फुट्दा काङ्ग्रेसको अनुहार हेर्न लायक देखिन्थ्यो।
याद गर्नुभएको छ नि, माओवादी टुक्रिया दिन माओवादीलाई देख्नु भएको थियो नि, विद्या भण्डारीले एमालेलाई धक्का दिँदाखेरि एमाले बिचरा एमालेहरूमाथि हाम्रो पनि दया लाग्ने ठाउँ देखिया थियो तपाईँले देखिया हो।
हो।
भीमरावल निकाल्दा दिन एमाले माथिको वितृष्णा सामाजिक सञ्जालले एमाले अब पतन भन्ने शब्द सुन्नुभएको थियो।
हो।
20 लाख मान्छेलाई यत्रो वर्ष सङ्घर्ष गरेर, यत्रो पार्टीमा यति सङ्घर्ष गरेर अब म जिल्ला कार्य समिति जान्थेँ, आउने साल मेरो वडाध्यक्ष मैले यो पार्टीबाट जित्ने ठाउँ थियो। कतिमा वितृष्णा आउला। बजारमा निस्किँदाखेरि तेरो पार्टी फुटो भन्दाखेरि उसलाई पार्टी त उसको होइन, लुटेर डाकाहरूको हो, तर उसले मेरो पार्टी भन्ने ठानेर बसिएको छ नि त, एउटा सदस्यता बोकेर।
हो।
त्यो मान्छेलाई वितृष्णा आउँछ, त्यो साइलेन्ट हुन्छ। त्यही बेला कलर रिभोल्युसन भयो भने टेक ओभर कसले गर्ने? सक्छ फुटिया शेखरले, सक्छ फुटिया शेरबहादुरले, सक्छ फुटिया एमाले, सक्छ फुटाएर ल्याउने विद्या भण्डारीले? सडकको मास रोक्न सक्ने, सम्बोधन गर्ने छ हैसियत? त्यो दिन वैकल्पिक टेक ओभर पावर खोजिन्छ। ओए कसलाई रे हाम्रो उता बङ्गलादेशमा अब मान्छेलाई शेख हसिना लखेटिसके पछाडि अनि जिम्मेवारी दिने बेला नोबेल पुरस्कार पाएको भनेर त्यो पुरस्कारको आधारमा यहाँ प्रधानमन्त्रीको पुरस्कार दिनु परेको थियो।
शेख हसिनाको।
अनि यहाँ काहीँ केही नभए पछाडि उसै त खोलाबाले होइन, खोलोमा अलिकति झगडा गर्दाखेरि त्यो वकिल साहबहरू झगडा गर्दाखेरि पनि अब राजा नल्याइ यो देशमा हुँदैन, तिमीहरूका लुटतन्त्र बढी भयो भन्छन् होइन। अब रासोपामा रविलाई जागिया दिन होइन, रविलाई प्रतिशोध लियो, जेल हालियो भनेको दिन, अब राजासहित लिएर आएर यिनलाई फालियो जाग्ने हो भनेर रासोपा भन्न थाल्छ। त्यसै भन्ने मान्छे जम्मा भए पछाडि अनि राजा आऊ है दरबार चलाऊ भन्नु पर्दैन।
दरबार चलाऊ भ्रष्ट कोच होइन त सिधै
अब बलाठे त के कोच्नु, कति भेटिनु, ती दुई चार कहाँ भेटिनु, दुई चारजना लिएर गएर समातेर लिएर गयो, जम्मै लिएर जान थाल्यो भनेदेखि अर्को विद्रोह हुन्छ।
भेटिँदैन।
अलिअलि समातेर राखेर देशले निचोड पाउनेवाला छैन
भनेपछि जसरी तपाईँले दुर्गा प्रसाईको कुरा निकालिरहँदा र दुर्गा प्रसाई प्रधानमन्त्री जस्तो भनिरहँदाखेरि
एकदम। अनि कसलाई बनाउने त? अब भिड निकाल्ने दुर्गा प्रसाईले भने दुर्गा प्रसाई, अब दुर्गा प्रसाईले ननिकाल्यो भनेदेखि सञ्चार मन्त्री रविन्द्र मिश्र, कानुन मन्त्री स्वागत नेपाल, गृहमन्त्री सर्वेन्द्र खनाल, आन्दोलनबाट आए पछाडि यिनै त हो नि पात्र।
भनेपछि यिनीहरूले चलायो भने चाहिँ देश बल्ला तपाईँलाई लाग्छ लाग्दैन?
आन्दोलन भइहाल्छ नि। यो दुईवटा पार्टी फुट्यो भने ग्यारेन्टी आन्दोलन हुन्छ। त्यो आन्दोलन कसले टेर्दिनु? पुलिसले टेर्दैन, कसले टेर्दैन, प्रहरीले टेर्दैन, सेनामा ऊ आउँछ, जनतामा वितृष्णा आउँछ, जम्मै बिचली भए पछाडि गर्ने के? खल्ली र बल्ली हुन्छ।
बुधराज सर, जसरी तिनकुनेको घटनापछि पूर्वपक्षी थुनामा परेका दुर्गा प्रसाई पनि अब आज भोलिमा छुट्दैछन् भन्ने चर्चा छ। भनेपछि तिनले माहौल अब
आज सायद आज सुनवाई होला उनको होइन, उनको सुनवाई छ पुनरावेदनमा। अब पुनरावेदनका न्यायाधीशहरूले दुर्गा प्रसाईलाई थुन्नुको कारण जिल्ला अदालतको निर्णयको होइन मुनासिब नठानेमा आजै छुट्न नि बेर लाउँदैन।
दुर्गा प्रसाई भनेपछि दुर्गा प्रसाई छुटे भने सडकमा फेरि एउटा विद्रोह हुने भयो कि
दुर्गा प्रसाई छुटिसके पछाडि मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद,
फेरि मङ्सिर 7,
अरू कहिले त अब उनको डेटै त्यही हो नि।
मङ्सिर 7 नै आइहाल्यो नि त त्यहाँपछि।
आए अब दसैँ अहिले बर्खा छ, उनी आएर निस्केर अलिकति फ्रेस हुँदाखेरि दसैँ आइहाल्यो, दसैँ मानिसके पछाडि अब मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद, त्यही
भनेपछि यी छठपछि आन्दोलन गर्छौँ भन्ने आन्दोलन गर्ने व्यक्तित्वहरूको चाहिँ हविगत के हुनसक्छ दुर्गा निस्क्यो भने?
हो।
अहिले त लात हानिरहेका छन्, मान्न तयार छैनन्।
यिनीहरू छठपछि के को आन्दोलन गर्ने नि? छठपछि हङकङ ब्याङ्कक घुम्न जान्छन् यिनीहरू, थाइल्यान्डतिर। राजेन्द्र ओलीहरूको कुरा अरे होइन, थाइल्यान्ड घुम्न जान्छन् यिनीहरू।
दुर्गा निस्केपछि त अब यिनीहरूको अनुहार पनि हेर्न लायक देखिने होला फेरि अहिले जसरी।
अहिले फसा होइन यिनीहरूले, राजेन्द्र ओलीले फसाएको होइन ठाडै लिएर गएर दुर्गा प्रसाईलाई होइन।
प्रतिकार त हुने होला त्यहाँपछि पनि होइन?
दुर्गा प्रसाई फसाउनलाई म सहयोग गर्छु, गीता बस्नेतको बिदा स्वीकृत गर्नु भनेपछि शारदा घिमिरेले स्वीकृत गरे होइन, माया राईकोलाई तलब हाल्ने होइन, आठाने पौडेलले कोलेनिकाबाट धरोटी राख्ने पैसा नदेखे हामीले।
भनेपछि जसरी अब तपाईँले पनि भनिरहँदा दुर्गा प्रसाई छुट्छन् भनिरहँदाखेरि अब नेपाली जनताले आजसम्म दुर्गा प्रसाईलाई सडकको नायक मान्थे, भनेपछि त दुर्गा प्रसाई प्रतिको अहिलेको प्रतिशोध देख्दाखेरि त लर्कै लाग्ला जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
त्यस्तो हुन्छ, त्यस्तो हुँदैन। दुर्गा प्रसाईको र अहिले होइन अराजक बोल्नेमा म पनि पर्छु, होइन, म पनि पर्छु। मेरो बाध्यता छ, म बोल्छु,
भनेपछि अराजक बोल्नेमा बाउछोरा जस्तै हुनुहुन्छ तपाईँहरू।
म पनि पर्छु। होइन, म दसैँ पछाडिबाट सुधार्ने छोडिदिने हो। म वैशाख 1 गतेदेखि अब यिनको लागि मुख छोड्नु छोडिदिन्छु भनेर बसेको थिएँ म। यिनले भ्रष्टाचार गरे थाहा पाएर मुख छोड्या हो मैले। म वैशाख 1 गतेदेखि अब नयाँ साल यिनलाई मुख नछाड्ने भनेर घोषणा गरे मान्छे म। जब खड्ग प्रसाद गिरीले टिकटक बनाउनलाई शुद्ध समातेर गएको, त्यस पछाडि मैले 6 महिना एक्सटेन्ड गरेको छु। अझै मुख छोड्छु, अब 3 महिना 2 महिना बाँकी छ, अझै छोड्छु, 2 महिना मुख बनाएको छु मैले। कारण के थाहा छ? अब मैले डराएर बोल्न छोड्यो भनेदेखि त के भन्छन् यिनीहरू थाहा छ? पोहोरसम्म कति उब्री उब्री कसरी मुख छोडिदियो, अहिले लाइनमा आएछ डरायो भन्दैन। म यिनीहरूसँग डराउने किन भ्रष्ट छ, डराउनु जरुरी छ मलाई? एक। दोस्रो, जनताले आफैलाई मलाई लाज हुनु पर्दैन भने मलाई लाज भइसकेको छ। यी डाकाहरूलाई मुख छोड्दा छोड्दा मलाई आफैलाई लाज भइछ, आफैलाई लाज भइसक्यो भने हेर्लाई भन्दा त हेर्लाई लाज भने जस्तो होइन, लाज भइसक्यो। अब म गाली गर्न छोड्छु नि त भन्दाखेरि ले जनता छोरालाई विद्रोहको बिगुल फुकेको मान्छेलाई समातेर लिएर गएर जेल हाल्ने, यसलाई तल आउनुपर्छ भन्ने, ढ्याक ढ्याक लाएर टिकटक बनाउने मान्छे लिएर गएर समातेर राखेको छ, काम गर्छु भनेर आएको मान्छेलाई काम गर्नुबाट रोकिएको छ, अनि नयाँ नयाँ केही गर्छु भनेर आएको मान्छेहरूलाई त्यसलाई ठाउँमै होइन उम्रिने बेलामा मुन्टो निबन्नुपर्छ भनेर लागि परेको छ। अनि यिनलाई गलत हप्तै पछि काण्ड यिनीहरू मचाउने, मैले बोल्न छोड्नु पर्ने?
अनि बुधराज सर यस्तो
50 लाखका दरको समाचार उनीहरू लिएर आउने, मैले बोल्न छोड्नु पर्ने? लिची बगान बेचेर खान्छु भनेर उनीहरू बार्गेनिङ गरे भिडियो मैले सुन्नु पर्ने, अनि चुप लाग्नु पर्ने मैले? जापानिज अधिकारीले हो मान्छे लिएर गएर देशको बेइज्जत गरेर जापानिज एम्बेसडरले लातले हानेर फर्काइदियो, भुक्क लातले हानेर यहाँ पठाइदियो। त्यो यहाँ कस्तो मान्छे फसाइदियो, खेत जग्गा बेचेर, घुस खुवाएर, जापान गएर दुःख गरेर पैसा कमाएर नेपालको छोराछोरी पनि पढाउँछु, बेचेको जग्गा पनि फेरि के बराबर अर्को ठाउँमा जोड्छु भनेर जापान गएको मान्छेलाई लिएर आएर जेल हालिदियो। घुस खानेलाई तलब खाने रेलमा, बच्चा पाल्छु भनेर खेत बेचेर पैसा दिएर जापान जान्छु भन्ने मान्छे जेलमा। अनि त्यो पैसा 15 लाख दरले घुस खाने जापानिज अधिकारी रेलमा, त्यो पनि ओलीको फटाहरू। अनि मैले बोल्नु छोड्ने, मैले छोड्ने?
तर यो भनिरहँदाखेरि क्या बुधराज सर, जसरी सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा भिजुअल भाइरल भएको थियो क्या, मैले किन भ्रष्टाचार गर्ने, मेरो एउटा आफ्नै बाउको छोरो छ, भाइ छ, अब उसले 10 कट्ठामा हलो जोतेर खाइरहेछ, मैले कसका लागि भ्रष्टाचार गर्ने, किन गर्ने, म कहीँ राजदूत मागेको, पद मागेको देख्नु भएको छ भन्ने एउटा अडियो आएको थियो क्या, भिडियो आएको थियो। त्यसलाई चाहिँ के भन्नु?
हामीलाई थाहा छैन नि त त्यो कुरो। त्यो भाइले औतालीमा आफू गए पछाडि कपलकै खाइदिएला बालकोटको घर भनेर ट्रस्टमा हालिदियो उसले, त्यति माया गर्छ भाइलाई। पद दिने त कुरै छोडिदिनुहोस् न। भोलि ओलीको र राधिकाको शेखपछिको त्यो सम्पत्तिको हकदार को
उही भाइ नि अरू को हुन्छ अरे?
अरू छ? त्यसले खाला भन्ने डरले ट्रस्टमा हालिएको छ, उसलाई गर्दैन भनेर कसरी गर्नु? हिजोको दिन गोलघरबाट छुटेर गएका थिएन, घरभित्र छिरेर भात खान नदिए पछाडि त्यो भाइ दाइ चाहिएको छैन उसलाई। उसले कहिले पनि, तपाईँलाई थाहा छ, सिधै रिलेसन भएको कुनै पनि मान्छे ओलीले सत्तामा बसेर उम्लाएको देखाएको छैन। ओलीलाई सम्मान गरेर बा बा भन्नेलाई उसले घपलक्कै छोपेर राखेको छ, होइन? सबै ठाउँ कालै हालेर राख्छ उसले, नत्र उसको इष्टमित्रमा त तपाईँलाई थाहा छ फुपूको छोरो, मामा छोरो, यी जम्मै तपाईँले कहिलेकाहीँ यो दुर्गा प्रसाईको समूहमा आउँछन् नि, मेरो आफ्नै मालीबाउको छोरो भनेर भन्छ ऊ, मेरो भान्दाई हो भन्छ अर्को।
हो।
त्यस कारण गइनँ म, त्यो भयो कि नभयो कि, पहिला त भोट दिया हो आफ्नै मान्छे भनेर, तर उसँग हामी हात लम्काएर गएनौँ भने चाहिँ कारण के थाहा छ? अब तत्कालीन अवस्थामा ज्यान मारेको 5-5 जनाको झापामा त्योभन्दा ठुलो घटनाको मान्छेले थाहा नपाएको भने कसैले पनि थिएन हो हङ्गामा त्यो। त्यसको अभियोजनमा जेल बसेको ओली, अनि जेल छुटेर गाउँ जाने बेला त ज्यानमा अहिले मन्त्री हुन्छ भन्ने भए त भित्र लिएर गएर खिर पकाएर खुवाउँथे, त्यतिखेर त ज्यान मारेर आएको, भात खाने बेला बाहिर निक्लिहाल्थे, यो किन आयो यहाँ, यो ज्यान मारेर यता आएछ भनेर भन्यो होला नि। अब झड्का परिहाल्यो, इगोइस्ट होइन, इगो त छ नि उसको, इख भएको होइन, सर्पमा बिखभन्दा बढी ओलीमा इख छ। इख भएको हुनाले उसले आफन्त भन्ने मान्छेलाई त फिटिकै आफन्तलाई गर्नु परे पछाडि साके समूह, ओली समूह जाँदैन, उसले गर्दैन। एक कारण त्यो एक। दोस्रो के छ भने तपाईँको ओलीको गुणगान गाउने मान्छेहरूले मात्रै ठाउँ पाउँछ ऊ शक्तिमा हुँदाखेरि, किनभने उसलाई यो शक्तिमा आउनुभन्दा अगाडि सबैले छोड्या हो, पेलेको मान्छे हो, पछि लाएर हिँडेको मान्छे हो। कति नमस्कार गर्दाखेरि पनि होइन, आग्रह पूर्वाग्रह गर्दाखेरि पनि तेरो बेला भएको छैन भनेर यो टिभी रोगी भनेर सिपी मैनालीले उसलाई उसको चाहना एक त माथितिर जाने पोलिट ब्युरो के के बन्नुपर्ने थियो होइन, त्यो बन्नुपर्ने थियो, तेरो बेला भएको छैन भनेर थर्काइदियो।
पोलिट ब्युरो सदस्य।
कसले? सिपीले। सनक्क चढ्या थियो। प्रधानमन्त्री भए पछाडि 6वटा प्रधानमन्त्री बनाएर एक त भने नि मुनि राखेको छु भनेर उप प्रधानमन्त्री बनाएको ओलीले। अनि पछाडि सिपीलाई आज सिपी मेरो मुनि बस्छ नि त होइन, हिजो सक्दैनस् भन्थ्यो, आउँदो रहेछ नि त पालो। एक दोस्रो, जब शक्तिमा ओली आइपुगे पछाडि उसले पहिला ओलीको पक्षमा लाग्ने, चाहे ओम्नी ढकाल, चाहे हेप्नी बास्कोटा, चाहे ठोक्नी बस्नेत, क्यारेक्टरमा दाग लागेको भए पनि झ्याप्प जोगाएर राखेको मान्छे हो, जोगाएको होइन। उसलाई जसले साथ दियो होइन, ऊ त राय सम्हाल हो नि, राय सम्हाल, साथीको लागि यो हात सलाम हो, दुश्मनका लागि हात यो फलाम हो भने जस्तो ओली त्यही हो।
भनेपछि राजनीतिको खेलमा राजेश हमाले भने केपी ओली सिधा रूपमा।
हो एकदम गरेकै त्यही देख्नुहुन्छ तपाईँले। जापानिज अधिकारी ओलीको पक्षधर भयो, उसले घुस खाएर पनि सांसद खाइरह्यो हो। अनि हेप्नी बास्कोटाले अडियो सार्वजनिक भए पनि राजीनामा दिए पछाडि मन्त्री सांसद टिकट जम्मै पाएर जितेर फेरि आयो
अहिले त सफाइ पनि पाइसक्यो।
हो। ठोक्नी बस्नेतलाई उही दुर्लभले चुनाव हराए, नत्र उसैलाई टिकट दिएर पठाएको हो। हार्दाखेरि पनि मन्त्री बनाइदिया हो। ठोक्नी चुनाव हारेको मान्छेलाई मन्त्री बनाइदिया होइन, उद्योग मन्त्री भएको होइन, हारे बेला भएको होइन, जित्या बेला त भएको होइन, हारे बेला भएको हो ठोक्नी बस्नेत मन्त्री हो। अर्को तपाईँ ओम्नी ढकालको कुरो थाहा छ, अहिलेसम्म जोगाएको जोगाइ छ हो। 80 पैसा गोटामा लिएर आएको मास्क, 47 रुपियाँ बिल लिएर गएर भुक्तानी लिएर गएको मान्छे। पानीट्याङ्की पोखरेल जोगिएर बस्या, अहिले आएर अध्यक्ष नपाए पछाडि कराएको हो। अब हालत के हुन्छ, उसको पदै हटाइदिने पक्षमा पुग्यो अब हो। दुश्मनका लागि फलाम हो हात। अब वरिष्ठ अध्यक्ष नै हुँदैन, अब त्यो छ नि ईश्वर पोखरेलको पद छैन, अब त्यसले पनि मलाई साधारण सदस्य दिए हुन्छ भनेर हाले हुन्छ निवेदन अब गर सर्वोच्चमा है, अन्त पर्दैन। अब यता यता तपाईँले कसलाई उसले जोगाएको छैन, मिनबहादुर जोगाएन कि, यम अधिकारी जोगाएन कि, लव राईलाई आरामले बस्नु दिएन कि,
होइन, अहिलेको परिस्थितिमा जसरी बोधराज सर अहिले क्या आफ्नालाई बचाउने र नयाँलाई पेल्ने थिच्ने जसो प्रवृत्ति चलिरहँदा अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रवि लामिछाने, दुर्गा प्रसाई चर्चित अनुहारहरू कुलमान घिसिङहरू जस्ता व्यक्तित्वहरू एकीकृत भएर अगाडि जान चाहिँ किन नसक्या त? यिनीहरूलाई परास्त गर्नको लागि भन्ने कुरो हो क्या फेरि।
यिनीहरू आफ्नो आफ्नो क्षेत्रमा आफू मात्रै जान्ने छन् त, अनि कसरी जान्छ त तिनीहरू? सिसाका पातहरू, भोर्ला पातको पो टपरी दुनु जे पनि बन्छ, सिसाको पातको बन्छ, फुट्ने बित्तिकै फुटिहाल्छ।
तर कता कता फेरि कुलमान घिसिङ र बालेन शाह चाहिँ मिल्ने तर्खरमा छन् रे भन्ने चर्चा छ।
अब बाटामा बस्दाखेरि तपाईँहरू सोध्न जानुहुन्छ, पहिला टेलिफोन गर्ने तपाईँ, क्वेसन के पनि थाहा छैन, विषयवस्तु के पनि थाहा छैन, सोध्ने होइन। सर फुर्सद छ? छ, आउन्न स्टुडियोमा भएदेखि, होइन भनेदेखि हजुर कहाँ हुनुहुन्छ, म त्यहीँ आउँछु। अनि जाने जाने बित्तिकै अनि फटाफट क्वेसन थाहा लिइहाल्ने। तपाईँले हिजो बेलुका युट्युब के हेर्नुभयो भन्ने कुरो हामीलाई थाहा हुन्छ, तपाईँ क्वेसन सोधिहाल्ने। अब जान्दिनँ भन्नु भएन, लाज हुन्छ, जवाब एउटा दिनु परिगयो। त्यही जवाब दिए पछाडि अब मन पराउने मान्छेले सुनिन्छ, ए ठुलै मान्छेले भने अब भन्छ, त्यही हावा चल्छ, सिद्धियो काम, अरू केही पनि भएको होइन।
हावा मात्रै हो, एकीकृत हुन सक्दैनन् सिधा रूपमा।
कहाँबाट हुन्छ? कहाँबाट हुन्छ? कुलमान, बालेन, रवि, हर्क, महावीर पुन, सन्दुक रोहित, स्वागत नेपाल, होइन, सुरेन्द्र केसी, सुन्नुहोस् है, सुरेन्द्र केसी, यी सबै पात्र, ध्रुवलाल, यी सबै पात्र एकै ठाउँ जम्मा गर्न सकिने पात्रै होइन।
विजय लामा।
यिनीहरूको सबैको विचार एकचोटि सुन्नुहोस्। एउटा ढुङ्गै बेचेर बोकेर भए पनि देश बनाइदिने। म प्रधानमन्त्री भएँ भनेदेखि त एकजना मान्छेले महिना 5 दिन देशका निम्ति काम गर्नुपर्छ, 25 दिन आफ्ना निम्ति काम गर भन्छ, बट्टाबाट देश बनाउँछु भन्छ उसले। अर्को ऊ खालो देख्ने बित्तिकै यो खालोलाई यस्तो चित्र बनाइहाल्नुपर्छ भन्छ इन्जिनियर बालेन हो। ऊ बिजुली बाल्या बालै गर्छ अर्कोले, करेन्ट बेचेर मात्रै देश बनाउँछु भनेर लागेको छ, होइन। अनि महावीर पुन होइन आविष्कार गरेको गरे, अरू कुरा के गर भन्दा नेपाली जनतालाई के भन्नु, जेसुकै गर भनिदिन्छु भनिदिन्छ। नेपाली जनतालाई अब के भन्नुहुन्छ तपाईँ भन्दाखेरि जेसुकै गर भनिदिन्छु भनेर भन्ने मान्छेहरू। अनि यस्ता मान्छे तपाईँले एकै ठाउँ आएको देख्नु पर्ने। स्वागत नेपाललाई ढोका तालचा लगाइदिनुहोस्, भित्र खानपानको व्यवस्था गरिदिनुहोस्, 7 दिनभित्र थुनेर राखिदिनुहोस्, स्यालक्क नेपाल अधिराज्यको संविधान लेखेर बाहिर निस्किन्छन्। अहिलेको भन्दा उत्कृष्ट, काचुकुचुक होइन, लेख्नु मात्र भ्याउने होइन, अहिलेको भन्दा राम्रो। अब कसले मिलाउने, मिलाउने कसले? छोड्नुपर्छ। बालनलाई एक्लै देश चलाउनु परेको छ, रविलाई आफूभन्दा जान्ने मान्छे लिनु परेको छैन। अनि ओलीको पनि चेलो हो रवि भने। अहिले रविले रिस गर भने बाउ छोरा झगडा पऱ्यो भन्दैमा त्यो छोरो होइन भन्नु पाइन्छ र? उही त हुन् नि। अनि तपाईँले कति जस्तो हुन्छ हुँदैन।